घरेलु मैदानमा हुने संयुक्त अरब इमिरेट्स युएई सँगको दुई खेलको टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला र आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज टी20 श्रृङ्खलाका लागि दीपेन्द्र सिंह ऐरी र लिग 2 श्रृङ्खलाका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। अब नेपालको टी20 टोलीको कप्तानी दीपेन्द्र र एकदिवसीय टोलीको कप्तानी रोहितले गर्ने क्यानले जनाएको छ। नेपाल र युएई बीचको टी20 श्रृङ्खला आउँदो सोमबार र मङ्गलबार हुनेछ। यस्तै नेपाल, युएई र ओमान सम्मिलित टी20 यही वैशाख 12 देखि 22 गतेसम्म हुनेछ। दुवै प्रतियोगिता किर्तिपुरको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। टी20 टोलीमा कप्तान दीपेन्द्र सिंह ऐरी सहित कुशल भुर्तेल, कुशल मल्ल, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, गुलसन झा, लोकेश बम, सन्दीप लामिछाने, नन्दन यादव, सन्तोष यादव, अर्जुन साउद, हेमन्त धामी, साहब आलम, शेर मल्ल रहनु भएको छ। यस्तै वैकल्पिक खेलाडीहरूमा प्रत्यक्ष जीसी, नारायण जोशी र रसिद खान रहनु भएको छ। यस्तै लिग 2 टोलीमा कप्तान रोहित पौडेलसँगै उपकप्तान दीपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सोमपाल कामी, सन्दीप लामिछाने, ललित राजवंशी, विनोद भण्डारी, नन्दन यादव, अर्जुन कुमाल र करण केसी रहनु भएको छ। यस्तै लिग 2 टोलीको वैकल्पिक खेलाडीहरूमा हेमन्त धामी, शेर मल्ल, रिजन ढकाल, इशान पाण्डे र देव खनाल रहनु भएको छ।